गाइस नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
भनेको यो देशका सबभन्दा दलाल हुन्, भ्रष्टाचारी हुन्, सिनको बाँचेको छैन, रवि ठग हो भन्ने कुरा अदालतले प्रमाणित गरिसकेको छ। हर्कले केही गरेको छैन, घरि उफ्रेको छ, घरि रुखमा बाँदर जस्तो हालिरहेको छ, काम केही गरेको छैन।
यस्ता त नेता छन् यार,
दिमाग सच्याउनुपर्छ। हर्क साम्पाङको लेभल होइन, एउटा पिउन हुने,
पछाडिको एउटा भाइ कस्तो हाँसिरहेछ,
एउटा लेभल हुने मान्छेलाई मेयर बनाउनु धरानको जनताको लागि दुःखद भएको कुरो गरेका रहेका छन्।
ठिक्क तेरो बुद्धि
बालेन एउटा परिचालित पात्र हो, बालेन एउटा आतङ्ककारी हो।
आतङ्ककारी हो,
सबभन्दा भ्रष्ट मेयर भनेको बालेन हो, जसले सिरको भाँचेको छैन, सस्तो लोकप्रिय दिन लागिरहेको छ।
सबैभन्दा भ्रष्ट नसक्नु भयो, नसक्नु भयो यिनीहरूलाई यार। रवि भनेको ठग हो रे, हर्क भनेको बुद्धि बिग्रेको हो रे, बुद्धि सच्याउनु पर्छ रे हैन, मेयर हुन लागेको मान्छे होइन रे, अनि बालेन शाह भनेको आतङ्ककारी हो रे, सबैभन्दा ठुलो भ्रष्टाचारी हो रे। तीन चारवटा कुरा आयो हैन। हजुरहरूले यो मान्छेलाई चिन्नुहुन्छ होला, नेकपा एमालेको नेता त के भन्नु, यस्तालाई नेतो, नेकपा एमालेको नेतो रामप्रसाद रिजाल हो यसको नाम चाहिँ। यस्ता यस्ता चोरहरू जहिलेसम्म यो देशमा छन् यो देश कहिल्यै उँभो लाग्दैन, लेखेर राखे हुन्छ हैन। मैले किन यसो भन्दैछु भन्नुहुन्छ भने नेकपा एमाले भित्र कति भ्रष्टाचारीहरू छन् हैन, कति चाहिँ कुख्यात डाकाहरू छन् हैन, त्यो भित्र गुण्डाराज कति छ एमाले भित्र, मैले भनिराख्नुपर्ने विषय नै होइन क्या। कमसेकम अरूलाई चोर देख्ने मान्छेले, कमसेकम अरूलाई गलत देख्ने मान्छेले आफ्नो पार्टीतिर फर्केर हेरे पनि हुन्थ्यो नि हैन। आफ्नो पार्टीभित्र कस्ता खालका मान्छेहरू छन्, कस्तो नियति छ पार्टीभित्र हैन, त्यो कुरा पनि कहिलेकाहीँ बोल्यो हुन्थ्यो नि। त्यहाँ त बोल्दै बोल्दैनन्, चुक्क बोल्न सक्दैनन्। पार्टीभित्रका मान्छेको बारेमा त एक शब्द बोल्नै सक्दैन यिनीहरू। अरूका पार्टीका मान्छेहरूलाई गाली गर्यो, ग्लोज गर्यो, हुनै नहुने आक्षेप लायो, बस्यो। राजनीति यस्तो छ यिनीहरूको। नेकपा एमालेका मान्छेहरूले कति भ्रष्टाचार गरेको छ नेपाली जनताले बिर्सेको छैन क्या। झापाको टी स्टेट काण्ड नेपाली जनताले बिर्सेकै छैन। कम्बोडिया काण्ड जुन छ त्यो नेपाली जनताले भुलेकै छैन। बालुवाटार जग्गा काण्ड जुन छ त्यो नेपाली जनताले भुलेकै छैन हैन। ओम्नी काण्ड जुन छ त्यो नेपाली जनताले भुलेकै छैन। एनसेल काण्ड जुन छ त्यो नेपाली जनताले भुलेकै छैन। भिजिट भिसा प्रकरण जुन छ त्यो नेपाली जनताले भुलेकै छैन हैन। काण्डै काण्डको चाङमा एमाले उभिएको छ अनि त्यही एमाले भित्रका नेताले यसरी बोलिराखेको छ। यो सुहाउँछ भने क्या, सुहाउँछ। रवि लामिछाने ठग भनिरहेछ, जबकि रवि लामिछानेको मुद्दा अदालतमा विचाराधीन छ। हर्क साम्पाङ चाहिँ रुखमा चढेर हुई हुई गरिरहेछ अरे, बुद्धि बिग्रेको छ अरे हैन, मेयर हुन लागेको मान्छे होइन अरे, मेयर बनायो भनेर धरानका जनताले पछुतो मानिरहेछ अरे। अरे बे, धरानका जनताले हर्क साम्पाङ मेयर बनाएकोमा पछुतो मानेको भए त्यत्रो पूर्व खरलक्कै हर्क साम्पाङको पार्टीमा उठिन्छ भने क्या। कहाँ छ त्यत्रो बुद्धि, कहाँ छ? कमसेकम हेर, आँखा खोल। पूर्व नेपाल श्रम संस्कृति पार्टीले खरलप्पै खाइसक्यो, हुन त त्यही कारणले तिमीहरूको छटपटी सुरु भएको हुनसक्छ हैन। यो भिडियो क्लिप कहिलेको हो मलाई राम्ररी थाहा छैन गाइज हैन। यो भिडियो क्लिप एउटा साथीले मलाई पठाएको थियो। मलाई लाग्छ अहिले नेकपा एमालेको महाधिवेशन भइराखेको छ, त्यहाँ बोलेको भिडियो क्लिप हो जस्तो लागेर मैले भिडियो बारेमा बोल्दैछु। यो मान्छेले जे चिज जस्तो कुरा बोलेको छ हैन, त्यो कुरा आफ्ना पार्टीका मान्छेहरूको विरुद्धमा पनि बोल्यो भने कति राम्रो हुन्थ्यो होला हैन र? हर्क साम्पाङलाई, बालेन शाहलाई नराम्रो देख्ने आँखाले आफ्ना पार्टीभित्रका मान्छेहरूलाई पनि कमसेकम यसो झाँकेर हेऱ्यो भने गोकुल बास्कोटाहरू हैन, तपाईँको योगेश भट्टराईहरू छन् त, त्यहाँभित्र पनि भ्रष्टाचारमा तपाईँको नाम मुछेका मान्छेहरू छन् नि त्यहाँ, तिनीहरूलाई पनि कमसेकम बोल्या भए हुन्थ्यो होला नि त। त्यहाँ त चुक्क गर्दैनन्, बोल्नै सक्ने हिक्मत छैन तिनीहरूमा। एक मान्छेले के भन्यो भने हर्क साम्पाङको लेभल छैन भने नि, हर्क साम्पाङको लेभल होइन भाइ, नेकपा एमालेको लेभल छैन हर्क साम्पाङसँग बोल्नुको लागि हैन। तँ जस्ता मान्छेहरूलाई त हर्क साम्पाङले राजनीतिक प्रशिक्षण दिन सक्छ, त्यो लेभलको मान्छे हो हर्क साम्पाङ। तिमीहरू जस्ता भरौटेहरूले अर्काको जुठो खाएर राजनीति गर्नेहरूले हर्क साम्पाङसँग खासै भन्यो भने औँला ठडाउने अधिकार छैन। त्यो सुहाउँदै सुहाउँदैन, तिम्रो हैसियतले दिँदैन क्या। हर्क साम्पाङ भनेको जनताको नेता हो, तिनीहरू भनेको विदेशीको जुटो खाएर नेपालमा राजनीति गर्ने मान्छेहरू हो, हामीलाई थाहा छैन। आजको दिनमा सबैभन्दा बढी एनजिओ आइएनजिओहरू नेकपा एमालेहरूको छ। त्यो नेपाली जनतालाई थाहा छैन भन्ने ठानेको छ तिमीहरूले? बेकुफ ठान्छौ नेपाली जनताहरूलाई। अरूलाई तिमीहरूले विदेशीको एजेन्ट देख्दैछौ। सबैभन्दा बढी युरोपियन युनियनका दलालहरू, विदेशीका एजेन्टहरू नेकपा एमाले भित्र छ। त्यो बिर्सिन्छौ किन तिमीहरू? कमसेकम अरूलाई फोहोर देख्ने मान्छेले कमसेकम आफूलाई पनि फर्केर हेर। रामप्रसाद रिजालको हैसियत पुग्दैन कि हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने जस्ता मान्छेहरूको बारेमा बोल्न सक। तिम्रो हैसियत पुग्दैन, बुझ्यौ कि बुझेन? आजको दिनमा सबै थाहा छ क्या। रवि लामिछानेमाथि तिमीहरूले प्रतिशोध साधेर कसरी त्यो ठाउँमा पुर्याएको छौ भन्ने कुरा नेपाली जनताले देखेको छ। तिमीहरूलाई के चाहिँ लागेको छ भने हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङको बढ्दो क्रेज देखेर यिनीहरूलाई तल आउन सक्यो भने हाम्रै हालीमुहाली हुन्छ भन्ने जुन सोचेर तिमीहरू लागेको छौ, यो हरकत गर्दैछौ, तिमीहरूको त्यो हरकत चाहिँ पुरा हुनेवाला छैन, तिमीहरूको त्यो दिवासपना चाहिँ पुरा हुनेवाला छैन क्या भाइ। बुझिराख यो कुरा। तिमीहरूले पहिला पहिला नेपाली जनताहरूलाई भेडा भनेर जसरी तिमीहरूले चाहिँ ए जे भने पनि हुन्छ, जे बोले पनि मनोमानी जे गरे पनि हुन्छ भन्ने तिमीहरूले सोचेर जस्तो व्यवहार देखाएको छौ नि, त्यसको बदला नेपाली जनताहरूले चुन चुनके लिनेछन्, देख्दै जाऊ न। पूर्वमा जस्तो किसिमको क्रेज नेपाल श्रम संस्कृति पार्टीको छ, त्यो क्रेज देशैभरि फैलियो भने तिमीहरूले पानी भन्न पाउँदैनौ। यो कुरा लेखेर राख तिमीहरू। हुन त त्यही कुराको डर लागेर तिमीहरूलाई अहिले हुने नहुने कुराहरू बोलिराखेका छौ, थाहा छ हामीलाई। धरानको जनता पछुताइराखेको अवस्था छ अरे। किन पछुताउने भए? धरान र काठमाडौँका जनताहरूले जुन निर्णय गरेर स्वतन्त्रलाई भोट दिए त्यो यति राम्रो निर्णय थियो जनताहरूको, हैन? उहाँहरूको कारणले गर्दाखेरि देशैभरिका जनताले मेयरको पावर कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाए क्या। नभए मेयरको पावर यो लेभलको हुन्छ भन्ने कसलाई थाहा थियो पहिला? कुनै पनि जनतालाई थाहा थिएन। आज काठमाडौँ हेर्नुहोस्, धरान हेर्नुहोस्, होइन, धनगढी हेर्नुहोस्, एउटा स्वतन्त्र मेयरहरूले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुराको प्रमाण उनीहरूले पेश गरेको छ क्या। एउटा इच्छा शक्ति भएको मान्छेले जनतालाई कतिसम्मको राहत दिन सक्दो रहेछ भन्ने कुरा प्रमाणित गरेर देखाएको छ क्या। यो देशमा अरू पनि त मेयरहरू छ त, अरू मेयरलाई त चिन्दा पनि चिन्दैन मान्छेहरूले। किन यो दुई तिनवटा सहरको मेयरहरू मात्र चिनेको छ मान्छेले? किनभने उनीहरूको कामले गर्दाखेरि चिनेको छ नि त। आज धरान भन्ने सहर विश्वमा परिचित छ, कसको कारणले भन्दा हर्क साम्पाङको कारणले। त्यो कुरा नेपाली जनताहरूले बिर्सिएको छैन र बिर्सिनेवाला पनि छैन हेर। किनभने उहाँहरू भनेको कामबाट प्रुभ भएको मान्छेहरू। तिमीहरूले कराएर स्याल हुइया गरेर, होइन, जेपिटी बोलेर, हावा प्रसार गरेर जे जस्तो खेदो खने पनि हुनेवाला के पनि छैन। यो कुरा बुझ तिमीहरू, सबैभन्दा ठुलो कुरो। अर्को कुरा भनेको हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेको बारेमा तिमीले बोल्नको लागि तिम्रो हैसियत पुग्दैन। अझै तिमीले धेरै वर्ष तपस्या गर्नुपर्छ त्यो लेभलको बुझ्नको लागि। जनताको नजरमा राम्रो बन्नु छ, राम्रो नेता बन्ने प्रयास हो भने यसरी भुकेर हुँदैन, काम गरेर देखाऊ। अरूलाई आक्षेपहरू लगाउनुभन्दा पहिला, अरूलाई गलत देख्नुभन्दा पहिला आफू म को हुँ, मेरो पार्टीभित्र के छ, मेरो पार्टी कस्तो हो, हामीले चाहिँ कति चाहिँ गलत गरेको छौँ, कति चाहिँ सही गरेको छौँ भनेर आत्ममूल्याङ्कन र अरूको बारेमा बोल भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal। Thank you for watching.